नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सरकार विरुद्ध देशभर एकैसाथ विरोध प्रदर्शन गरेको छ। आफ्ना पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि भएको दुर्व्यवहार, भ्रष्टाचार र कोरोना नियन्त्रणमा सरकारको लापरवाहीको विरोधमा काङ्ग्रेसले सरकार विरुद्ध सोमबार 77वटै जिल्लामा प्रदर्शन गरेको हो। प्रदर्शनपछिको सभालाई काङ्ग्रेसका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए।
सभापति शेरबहादुर देउवाले हेटौँडा, वरिष्ठ नेता पौडेलले काठमाडौँ, महामन्त्री शशाङ्क कोइरालाले विराटनगरमा आयोजित विरोध सभालाई सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा काङ्ग्रेस पदाधिकारी र केन्द्रीय नेताहरूले सरकारले कोरोनामा पनि जनताको उपचारमा ध्यान नदिएर भ्रष्टाचारमा डुबेको आरोप लगाएका थिए। काङ्ग्रेसले कोरोना विरुद्धको लडाईँमा निशर्त सहयोग गरे पनि सरकारले जनतालाई आश्वस्त पार्न नसकेको आरोप लगाएको छ। काठमाडौँको शान्ति बाटिकामा आयोजित सभालाई सम्बोधन गर्दै वरिष्ठ नेता पौडेलले नेकपा नेतृत्वको सरकारले बहुमतको दुरुपयोग गरेर सर्वसत्तावाद लाद्न खोजेको आरोप लगाए। राजतन्त्रको तामझाम बिर्साउने गरी राष्ट्रपतिका गतिविधि बढेपछि राजतन्त्रवादीले टाउको उठाउने मौका पाएको पौडेलको भनाइ थियो।
आज त्यो बहुमतको सदुपयोग गरेर यिनीहरूले काम गर्नुको सट्टा आज त्यो बहुमतको दुरुपयोग गरेर देशमा स्वेच्छाचार र यसमा सर्वसत्तावादतिर जान खोज्ने अनि यसलाई दुरुपयोग गर्ने, सत्तालाई दुरुपयोग गर्ने। आज चाहिँ हेर्नुहोस्, आज राष्ट्रपतिको तामझाम हेर्नुहोस्, आज चाहिँ यिनीहरूका चाहिँ चुरीफुरी हेर्नुहोस्, आज राजाको चाहिँ यो तामझामलाई बिर्स्याउने राष्ट्रपतिको तामझाम। अनि यस्तो भएपछि चाहिँ ती प्रतिगामीहरूले चाहिँ बोल्ने मौका पाउँदैनन्। यो कसले गरेको यो काम? यस्तो किसिमको व्यवहार आज जो गरिरहेका छन् र जुन किसिमले महिला हिंसा बढेको छ, जुन किसिमले महँगी बढेको छ, बेरोजगारी बढेको छ र जुन किसिमले दलितमाथि अत्याचार बढेको छ, हेर्नुहोस् त जाजरकोटमा के भयो, ठाउँ ठाउँमा पोखरामा के भयो, उता चाहिँ उसमा के भयो, देशका विभिन्न भागहरूमा दलितमाथि कम्युनिस्टको सरकार अरे, समाजवादी अरे, यस्तो हुन्छ समाजवादी।
कम्युनिस्ट नेतृत्वको वर्तमान सरकार गठन भए यता हरेक क्षेत्रमा भ्रष्टाचार, अत्याचार, हिंसा र बलात्कार बढेको भन्दै पौडेलले सरकार समाजवादका नाममा जनतामाथि अत्याचार गरिरहेको आरोप लगाएका छन्। सम्बोधनका क्रममा काङ्ग्रेस नेताहरूले अब काङ्ग्रेस सरकारको भ्रष्टाचार र अकर्मण्यता टुलुटुलु हेरेर नबस्ने भन्दै सडक र सदन दुवैतिरबाट प्रतिवाद गर्ने बताएका छन्। 2.5 वर्ष अघि केपी ओली नेतृत्वको सरकार गठन भए यता कुनै विरोध नजनाएको काङ्ग्रेस वरिष्ठ नेता पौडेलमाथि तनहुँमा भएको धरपकडपछि भने चिडिएको हो। काङ्ग्रेसले जिम्मेवार प्रतिपक्षीको भूमिका निभाउँदै आएकोमा सरकारले त्यसलाई कमजोरीका रूपमा लिएको दावी गर्दै अब संसद र सडकबाट सशक्त ढङ्गले अगाडि बढ्ने काङ्ग्रेसले जनाएको छ। काठमाडौँमा भएको विरोध सभा अगाडि विभिन्न स्थानबाट काङ्ग्रेस नेता कार्यकर्ताहरूले नाराबाजीसहित सरकार विरुद्ध प्रदर्शन गरेका थिए।
नेपालमा सोमबार थप 821 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको 5423 नमुना परीक्षणका क्रममा उनीहरूमा कोरोना देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,49,244 पुगेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा सोमबार प्रविष्ट तथ्याङ्क अनुसार कोरोनाका कारण गएको 24 घण्टामा थप 18 जनाको मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1716 पुगेको छ। सोमबार निको भएका थप 842 संक्रमित सहित हालसम्म 2,36,573 जना कोरोना मुक्त भएका छन्। 10,955 जना सक्रिय संक्रमितहरू अस्पताल तथा होम आइसोलेसनमा उपचाररत छन्। नेपालमा हालसम्म 18,36,464 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सङ्घीय गणतन्त्रको अभ्यासलाई मजबुत बनाउँदै अघि बढ्नुपर्ने बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 63औं वार्षिक उत्सव तथा राष्ट्रिय कविता महोत्सव 2077 को सोमबार काठमाडौँमा उद्घाटन गर्दै मन्त्री भट्टराईले यस्तो धारणा राखेका हुन्। नेपालको सङ्घीय गणतन्त्रको अभ्यास पुरानो नभए पनि नेपालीहरू परिपक्व देखिएको भन्दै उनले यसलाई मजबुत बनाउँदै अघि बढ्नुपर्ने आवश्यकता रहेको विचार व्यक्त गरे।
कार्यक्रममा मन्त्री भट्टराईले सडकमा उठेका विभिन्न आवाजलाई सरकारले सकारात्मक रूपमा लिने तर नेपाल अब पुरानो व्यवस्थामा भने फर्कन नसक्ने स्पष्ट पारेका छन्। नेपालको संवैधानिक कारण स्वतन्त्र रूपमा नागरिकहरूले आफ्नो आवाज खुल्ला रूपमा राख्न सकेको उनको भनाइ छ। मन्त्री भट्टराईले साहित्य र कलाको माध्यमबाट देशको एकतालाई मजबुत बनाउन सकिने धारणा समेत व्यक्त गरे।
जुन संविधान घोषणा गर्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई घोषणा गर्यो, आज हामी सिक्दैछौँ। हाम्रो अभ्यास त्यति बलियो, सुदृढ र पुरानो भइसकेको छैन। हामी पढ्छौँ दुनियाँका आजका घटनाक्रमहरू, 500 वर्षभन्दा पुराना लोकतान्त्रिक अभ्यास भएका मुलुकहरू पनि अनेक समस्याबाट ग्रस्त छन्। एकदमै समुन्नत मुलुकहरू भनिएका राष्ट्रहरू पनि थुप्रै आन्तरिक समस्याहरूबाट ग्रस्त छन्। हाम्रो सामाजिक अवस्था, हाम्रो शैक्षिक जागरणको अवस्था, हाम्रो चेतना, यी सबै कुराले जुन लोकतान्त्रिक अभ्यास हामी गर्दैछौँ, यो झन्डै 5-7 वर्षको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासले हामी के भन्न सक्छौँ भने नेपालीहरू परिपक्व छन्।
प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सवका अवसरमा विभिन्न व्यक्तिहरूलाई सम्मान समेत गरिएको थियो। प्रतिष्ठानले हरेक वर्ष वार्षिकोत्सवका अवसरमा राष्ट्रिय कविता महोत्सव समेत गर्दै आएको छ। यस वर्षको कविता महोत्सवमा नुवाकोटकी भैरवी भूगोल ढुङ्गाना प्रथम भएकी छिन्।
लामो समयसम्म आफूहरूले पाउनुपर्ने बक्यौता रकम नपाएको भन्दै उखु किसानहरूले सोमबार पनि काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। सोमबार माइतीघरमा प्रदर्शनमा उत्रिएका उनीहरूले आफूहरूको माग पूरा नभए सिंहदरबार घेर्ने चेतावनी दिएका छन्। चिनी मिल सञ्चालकबाट बक्यौता रकम उठाइदिन सरकारले गरेको बाचा पूरा नभएको भन्दै सर्लाहीका उखु किसानले आइतबारदेखि काठमाडौँ केन्द्रित आन्दोलन सुरु गरेका हुन्।
प्लेकार्ड र ब्यानरसहित प्रदर्शनमा उत्रिएका उखु किसानहरूले सरकार आफूहरूसँग गरिएको सहमतिबाट पन्छिन खोजेको आरोप लगाएका छन्। उनीहरूले गत वर्षको पुस 16 गते सरकारसँग भएको 5 बुँदे सम्झौता कार्यान्वयनको माग गरेका छन्।
महिना दिनको भित्रमा कार्यान्वयन हुन्छ भनेर हामीहरूलाई लिखित सम्झौता पनि भयो र अहिलेसम्म माग पुरा भएको छैन।
अब तपाईँको मुख्य माग के हो अहिले चाहिँ?
अहिले हामीहरूको मुख्य माग हो कि हाम्रो सम्झौता गरेको कार्यान्वयन गर्नु पर्यो।
अब आन्दोलन गरिराख्नु भएको छ, अब आन्दोलनका कार्यक्रमहरू के के छन् र कति दिनसम्म सञ्चालन हुन्छन्?
अब यो आन्दोलनको कार्यक्रम अनिश्चितकाल छ। जबसम्म हामीहरूको माग पूर्ण रूपमा समर्थन हुँदैन भने हामीहरू आन्दोलन छोड्नेवाला छैनौँ।
सरकारले किसानसँग गरेको पटक पटकको बाचा अनुसार मङ्सिर 26 गतेसम्म किसानले बक्यौता प्राप्त गर्नुपर्ने भए पनि एक वर्षको अवधिमा कुनै प्रगति नभएको उखु किसान सङ्घर्ष समितिले जनाएको छ। उखु किसानको आन्दोलनप्रति विवेकशील साझा पार्टीले पनि समर्थन जनाएको छ।
काठमाडौँ महानगरपालिकाले विभिन्न कार्यक्रम गर्दै सोमबार 26औं महानगर दिवस मनाएको छ। महानगरले स्वस्थ मृगौला स्वस्थ काठमाडौँ नाराका साथ मृगौला बचाउ अभियान घोषणा गर्दै महानगर दिवस मनाएको हो। काठमाडौँले 2052 साल मङ्सिर 29 गते महानगर घोषणा गरिएको दिन पारेर हरेक वर्ष महानगर दिवस मनाउँदै आएको छ।
कार्यक्रममा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीले काठमाडौँ महानगरपालिका सङ्घीयता कार्यान्वयनमा सबैभन्दा अगाडि रहेको बताए। नेपालको संविधानले स्थानीय सरकारलाई संसारकै असाधारण अधिकार दिएको बताउँदै उनले अधिकार अनुरूप स्थानीय सरकारहरूले पनि उदाहरणीय काम गर्नुपर्ने धारणा व्यक्त गरे।
र सार्वभौम सत्ताको स्रोत जनता हुन् या अन्य संस्था या राजा, त्यसको निरूपण 62-63 को आन्दोलनले गरिसक्यो र अहिलेको संविधानले राजकीय सत्ता र सार्वभौम सत्ताको स्रोत जनतालाई स्थापित गरिसकेको छ। र यसलाई मलाई के लाग्छ भने जनता जो आफै स्रोत राजकीय र सार्वभौम सत्ताको स्रोत बनिसकेको छन्, त्यो अन्य अब निर्वाचन मेसिनका कच्चा पदार्थ अथवा राजनीतिक परिवर्तनका कच्चा पदार्थको रूपमा आफूलाई उभ्याउन चाहँदैन।
काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले नयाँ नेपाल समृद्ध नेपालको अभियानमा महानगर सँगसँगै अघि बढेको बताए। उनले आगामी 3 महिनाभित्रमा महानगरपालिकाका सबै सडकमा बत्ती बाल्ने योजना रहेको जानकारी गराए।
प्रताप मल्लकालीन जुन त्यस्तो पाती थियो, डिजाइन हामीसँग छ, जसरी गुम्बज आकारमा बनेको मन्दिरलाई शिखर शैलीको हामीले बनायौँ, त्यसै गरी त्यो पातीलाई हामी पुनर्निर्माण गर्न चाहन्छौँ। पैसाको हामीलाई समस्या होइन। जसले सम्पदा पुनर्निर्माण गर्नुपर्छ, संरक्षण गर्नुपर्छ भन्छन्, उनीहरूबाटै अवरोध नगर्ने हो भने त्यो हामी गरेर देखाउँछौँ। यो मेरो प्रतिबद्धता हो, हाम्रो संयुक्त प्रतिबद्धता हो। त्यो गर्नलाई हामीलाई केही समस्या छैन। र हरियाली अहिले तपाईँले हेर्नुभयो भने धेरै ठाउँमा आइल्यान्डहरू पुनर्निर्माण गरिरहेका छौँ, पार्कहरू पुनर्निर्माण र नयाँ निर्माण गरिरहेका छौँ। र काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकाभित्र मात्र होइन, काठमाडौँ जिल्लाका अन्य नगरपालिकाहरूसँग पनि सहकार्य गरेर अगाडि बढिरहेका छौँ। नगर नगर साझेदारलाई विश्वासका साथ सहकार्य गरेर अगाडि बढिरहेका छौँ। र काठमाडौँ महानगरपालिकाले आफू मात्र बनेर हुँदैन, मेरो घर अगाडिको बाटो चिल्लो हुने अनि मेरो छिमेकीकोमा हिलो हुने भयो भने त्यो हिलोले मेरो सडक पनि बिगार्छ।
कार्यक्रममा मन्त्री त्रिपाठीले महानगरले प्रकाशन गरेको इन्द्रजात्रा नामक पुस्तक विमोचन गरेका थिए। त्यस्तै मेयर शाक्य र मृगौला रोग विशेषज्ञ डाक्टर ऋषिकुमार काफ्लेबीच मृगौला बचाउ अभियान कार्यक्रमका लागि सम्झौतामा हस्ताक्षर समेत भएको छ।
काठमाडौँको शान्तिनगर स्थित सुकुम्बासी बस्तीमा भएको आगलागीका कारण 3 घर जलेर पूर्ण रूपमा नष्ट भएका छन्। सोमबार दिउँसो करिब 1 बजे बस्तीको एक घरबाट सल्केको आगोले अन्य घरमा पनि क्षति पुगेको हो। आगलागीबाट अन्य 2 घरमा सामान्य क्षति पुगेको छ।
आगलागी भएको खबर पाएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली घटनास्थल पुगेको थियो। त्यस्तै काठमाडौँ र ललितपुर महानगरपालिका सहितका दमकलले आगो नियन्त्रणमा लिएका थिए। प्रारम्भिक अनुसन्धानमा ग्यास लिक भएर आगो फैलिएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। सुरुमा एउटा घरमा ग्यास लिक भएर आगो लागेको र अन्य घरमा सल्किएको प्रत्यक्षदर्शीले बताएका छन्।
क्षति भनेको यो तिनवटा घर मजाले भयो र उयो दुईटा चाहिँ अलिअलि यो यहाँ पड्केको उछिटेर चाहिँ त्यता गयो। ग्यास जल बाल्ने बेला त्यो लिक भयो, ह्वात्तै बल्यो, त्यो ठ्याक्क गर्दाखेरि ह्वात्तै ग्यास आयो, भाग्दियो, छोडिदियो, कपडामा भेट्यो क्या, तन्नामा भेटेपछि तन्नाले हुटहुटी बालिदियो।
आगलागीबाट भएको क्षतिको पूर्ण विवरण भने आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजमा तालिबान लडाकु समूहले एक सुरक्षा जाँच चौकीमा गरेको आक्रमणमा परी कम्तीमा 6 अफगान सुरक्षाकर्मीको मृत्यु भएको छ। कुन्दुज प्रान्तको इमाम साहिब जिल्लामा स्थानीय समयअनुसार सोमबार दिउँसो 2 बजे सो आक्रमण भएको समाचारमा जनाइएको छ। आक्रमणमा परी अन्य 3 सुरक्षा अधिकारी घाइते भएका छन् भने 3 जना बेपत्ता भएका छन्।
विद्रोहीको आक्रमणमा सरकारी सुरक्षा फौजका 6 अधिकारीको ज्यान गएको जिल्ला गभर्नर महबूबुल्लाह सैदीले पुष्टि गरेका छन्। आक्रमण जवाफमा भएको दोहोरो भिडन्तमा तालिबानतर्फ पनि हताहती भएको तर यकिन संख्या भने थाहा नभएको समाचारमा जनाइएको छ। राजधानी काबुलबाट 250 किलोमिटर उत्तरमा पर्ने कुन्दुज प्रान्तमा सक्रिय रहेका तालिबान लडाकु समूहले भने यस आक्रमणका विषयमा कुनै टिप्पणी गरेको छैन।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।